नमस्ते गाइज है। हाम्रो शुद्धोधनमा रहेको चाहिँ हाम्रो यो ऐतिहासिक मन्दिर सियाभार दुर्गा मन्दिरमा चाहिँ यति बेला हामी आएका पनि छौँ एकदम है, यहाँ दर्शन गर्नको लागि पनि है, किनकि यो हाम्रो गाउँठाउँको एउटा ऐतिहासिक परिचय हो, हाम्रो ऐतिहासिक धरोहर सम्पदा पनि हो गाइज है। तपाईँहरूलाई आज म फेरि पनि देखाउन चाहन्छु, केही दिन अगाडि पनि बनाएको थिएँ र आज पनि अगाडि पनि आएको छौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूलाई है। आज यहाँ चाहिँ भनौँ न तपाईँहरू चाहिँ कहिलेकाहीँ छुट्टी मनाउन, पिकनिक खान अथवा केही भनौँ न केही कार्यक्रम गर्नको लागि पनि एकदम चर्चहरू पनि रहेको छ है। मन्दिरहरूको पनि एकदम अवलोकन गराउन चाहन्छु गाइस तपाईँ सम्पूर्ण सबैजनालाई। सबैभन्दा पहिले त यता यो एउटा चाहिँ फोटो खिच्ने मिल्ने खालको त देखेर गाइस है, सियाभार दुर्गा मन्दिर एकदम सौजन्य चाहिँ भूतपूर्व सैनिक कलाकारको लागि जनकपुरले गर्नुभएको छ। गाइस यतापट्टि रहेको छ है, यो हाम्रो सियाभारको मन्दिर पनि रहेको छ। यो पिपलको रुख भन्नुहुन्छ भने हामी जन्मिनुभन्दा पहिलेबाट नै यो पिपलको रुख यत्तिकै थियो र अझैसम्म पनि यत्तिकै नै रहेको छ। अनि यता पनि अहिले चाहिँ आज पिकनिक चलिरहेछ है, पिकनिक कार्यक्रम पनि चलिरहेको छ सायद। पिकनिक कार्यक्रम पनि मनाउन आउन सक्नुहुन्छ गाइस तपाईँहरू चाहिँ। यो हाम्रो शुद्धोधनमा रहेको चाहिँ सियाभार माईको मन्दिरमा आज पनि एक टिम चाहिँ आइरहनु भएको छ, भइ पनि रहेको छ, चलिरहेको छ पिकनिक। अनि यतापट्टि केटाकेटीलाई खेल्नको लागि होइन, रमाइलो गर्नको लागि सबै कुराहरू यहाँ हुँदा तपाईँहरू चाहिँ अथवा पिकनिक केही भनौँ वनभोज खान पनि सक्नुहुन्छ यो ठाउँ चाहिँ है। किनकि यो चाहिँ अहिले यति बेला चाहिँ धेरैलाई चाहिँ भनौँ न जाडो महिनामा छुट्टी मनाउने ठाउँ पनि भएको छ।